हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले पोल्ट्रीजन्य विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको यस अङ्कमा कुन नेपाली कुखुराले बढी अन्डा दिन्छ, यानि कि गाउँघरदेखि सहरसम्म पालिएको कुन नेपाली कुखुराले बढी अन्डा दिन्छ, अन्डाको लागि उपयुक्त हुन्छ भनेर जान्नुहुनेछ। यहाँ तपाईलाई प्रमाणसहित देखाइएको छ। विभिन्न शोध अनुसन्धानकर्ताहरूले देखाइएको रिजल्टहरू हामीले तपाईहरूमा सम्प्रेषण गरिरहेका छौँ र आजको भिडियो पुरै हेर्नुभयो भने तपाईले कसैलाई पनि सोध्नुपर्ने अवस्था आउँदैन, कुन कुखुराले कति अन्डा दिन्छ, कस्तो के हुन्छ भनेर। त्यसैले आजको भिडियो पुरै हेर्न अनुरोध गर्दै लागौँ आजको भिडियोतर्फ। पक्कै पनि साथीहरू, गाउँघरदेखि लिएर सहर बजारमा थुप्रै किसिमका नेपाली कुखुराहरू नेपाली किसानहरूको माझ पाल्ने गरिएको छ। त्यसमध्ये पनि आयातितले विस्थापित गर्ने अवस्थामा पुगेका छन् ती रैथाने कुखुराहरू, जस अन्तर्गत पर्दछ साकिनी कुखुरा, घाँटी खुइले यानि कि गिद्धे कुखुरा र प्वाख उल्टे। यी कुखुराहरू तपाईले सहजै गाउँघरमा वा सहर बजारमा देख्न सक्नुहुनेछ र देख्नु भएको पनि छ होला। किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ। कुन चाहिँ कुखुरा राम्रो हुन्छ, मिठो हुन्छ भन्ने खालका जिज्ञासाहरू लाग्नु स्वाभाविक हो र आजको यस भिडियोमा हामीले कुन कुखुराले बढी अन्डा दिन्छ र कति उमेर समूह पुग्दाखेरि अन्डा दिन्छ भन्ने कुराहरू प्रस्तुत गरिरहेका छौँ। सुरुमा यिनीहरूको मापदण्ड के छ भन्दाखेरि अन्डाको वजन, अन्डाको वेट कति छ, वार्षिक अन्डा कति उत्पादन गर्छ, ओथारो लाग्छ कि लाग्दैन, चल्ला कोरल्ने क्षमता कति हुन्छ, वास्तवमा ओथारो दिइसकेपछि तिनीहरूले कति चाहिँ चल्ला कोरल्छ र अन्डा पार्ने उमेर कति हो भनेर यी खालका मापदण्डहरू राखेर हामीले कुराहरू हेर्नेछौँ। विभिन्न शोधकर्ताहरूले शोध गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, जस अन्तर्गत हामीले तपाईँलाई टेबल देखाइरहेका छौँ। टेबलमा तपाईँले स्रोत खुलाइएको छ, पौडेल एन्ड पौडेल 2018 भनेर देख्दै हुनुहुन्छ, जस अन्तर्गत साकिनी, घाँटी खुइले र प्वाख उल्टे तिनवटा कुखुरालाई, तिनवटा जातिका कुखुरालाई उहाँले चाहिँ अनुसन्धानको रूपमा लिनुभएको छ र सबैभन्दा पहिले 8 हप्ता यानि कि 1.5 महिनामा कुखुराको वजन कति पुग्छ भनेर उहाँले तालिकामा प्रस्तुत गर्नुभएको छ। साकिनीको कुरा गर्ने हो भने झन्डै आधी किलो 400 देखि 600 ग्राम पुग्दछ भने घाँटी खुइले र प्वाख उल्टे पनि झन्डै झन्डै 400 देखि 600 ग्राम यानि कि एउटै अनुपातमा यिनीहरूको वजन बढ्दछ, वेट गेन गर्छ यिनीहरूले। वास्तवमा यिनीहरूले अन्डा पार्दाखेरि साकिनीको कुरा गर्ने हो भने 170 दिनमा, औसतको कुरा गर्दैछौँ हामीले, 170 दिनमा अन्डा पार्छ भने घाँटी खुइलेले 162 दिनमा अन्डा पार्न सक्छ। त्यस्तै प्वाख उल्टेले 176 दिनमा अन्डा पार्छ भनेर उहाँले प्रस्तुत गर्नुभएको छ। बडी वेटको कुरा गर्दाखेरि जब अन्डा पार्न सुरु गर्छ तब त्यो पोथीहरूको वेट कति हुन्छ भन्दाखेरि करिब करिब 1 किलो हाराहारीको तिनटै प्रजातिको कुखुराहरू हुने गर्दछ, जस अन्तर्गत घाँटी खुइलेको वेट अलिकति कम्प्यारेटिभली बढी हुने गर्दछ। र एउटा पोथी कुखुराले वर्षभरिमा कति अन्डा पार्छ, सबैभन्दा बढी र कम कसले पार्छ भनेर जिज्ञासा तपाईँको मनमा हुन सक्छ। हामीले सप्रमाण तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। सबैभन्दा कम अन्डा पार्ने भनेको प्वाख उल्टे कुखुराले हो र सबैभन्दा बढी अन्डा पार्ने भनेको घाँटी खुइले देखिएको छ। नम्बरको सङ्ख्यामा भन्ने हो भने साकिनीले 68वटा अन्डा वर्षभरिमा पार्छ भने घाँटी खुइलेले 75वटा अन्डा एक वर्षमा पार्छ। त्यस्तै प्वाख उल्टेले 52वटा मात्र अन्डा पार्दछ।
र अन्डाको वजनको कुरा 40देखि 45 ग्राम अन्डा पार्ने दिन करिब करिब नजिक आसपासै हुने गरेको तपाईँले तथ्याङ्कमा देखिसक्नु भएको छ।
औसतमा बराबर अन्डा पार्छ।
र अर्को हामीले टेबल प्रस्तुत गरिरहेका छौँ, तालिका प्रस्तुत गरिरहेका छौँ, जस अन्तर्गत ह्याचेबिलिटी यानि कि चल्ला उत्पादन गर्ने क्षमता कसको बढिरहेको छ भन्दाखेरि सबैभन्दा बढी साकिनी जातको कुखुराको रहेको छ र घाँटी खुइले यानि कि गिद्धे कुखुराको चल्ला कोरल्ने क्षमता कम हुन्छ भनेर शोध अनुसन्धानहरूले जनाइएको छ, देखाएको छ। घाँटी खुइले यानि कि गिद्धे कुखुराको प्वाख कम हुन्छ र ढाक्न सक्ने क्षमता कम हुन्छ भनेर जानकारी पाइन्छ विभिन्न माध्यमहरूमा। र तपाईँले अनुमान पनि लगाउन सक्नुहुनेछ, साकिनी जातको कुखुराहरू जुनसुकै वातावरणमा उसले चरेर आफूलाई त्यस वातावरणमा उपयुक्त बनाएको पाउनु भएको छ र प्रशस्त सबैभन्दा बढी पाइने भनेको नेपालमा यही जातको कुखुरा हो, लोकल ग्रामीण क्षेत्रहरूमा। र यस जातका कुखुराहरूको बारेमा हामीले भिडियो बनाइसकेका छौँ, त्यो भिडियो हेर्नुभएको छैन भने हामीले लिङ्क राखिदिन्छौँ, त्यो पनि हेर्न सक्नुहुनेछ। र अन्य जातका व्यावसायिक तथा फेन्सी जातका कुखुराहरूको बारेमा पनि हेर्न सक्नुहुनेछ। र पक्कै पनि साथीहरू तपाईँले थाहा पाइसक्नु भएको छ, साकिनी र खुइलेले अन्डा बढी पार्छ प्वाख उल्टेको तुलनामा। त्यस्तै चल्ला उत्पादन गर्ने सक्ने क्षमता सबसे बढी भनेको साकिनीको हुन्छ खुइलेको तुलनामा। र वृद्धि हुने जुन वेट गेन गर्ने क्षमता पनि अरूहरूभन्दा साकिनी जातको कुखुराको बढी हुन्छ र अन्डाको वेट प्राय एकनासकै हुन्छ भनेर थाहा पाइसक्नु भएको छ। आजको भिडियो के कस्तो लाग्यो तपाईँले पक्कै पनि कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा लागेको कुराहरू छ भने कमेन्ट लेख्न नबिर्सिनुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।